राम्रा ब्यानर र टिम पाउँदैनन्, त्यत्तिकै ओझेलमा पर्नुपर्छ। कति चाहिँ चल्तीका निर्माता तथा निर्देशक र कलाकारसँग काम गर्न पाउँदा पनि चम्कन सक्दैनन्। मरिस्का पोखरेल पछिल्लो लहरमा दरिएकी हिरोइन हुन्। आकाश अधिकारी निर्देशित के म तिम्रो होइन रबाट सिने यात्रा थालनी गरेकी मरिस्काको दोस्रो फिल्म थियो चपली हाइट 2। के म तिम्रो होइन रको एकल हिरोइन थिइन् उनी भने चपली हाइट 2 चाहिँ ब्लकबस्टर चपली हाइटको सिक्वेल। दुवै फिल्म आफैमा प्रतीक्षित थिए, तर पुरपुरुमै नभएपछि कसको के लाग्छ? न यी फिल्मले पैसा कमाए, न मरिस्का दर्शकमाझ मार्क भइन्। फलत चपली हाइट 2 प्रदर्शन भएको 6 महिना बितिसक्दा पनि मरिस्काको अर्को फिल्मको छायाङ्कन समेत सुरु भएको छैन। करिअरको सुरुआतमै यसरी खाली हात बस्नुपर्दाको पीडा कति होला? मरिस्का बाहेक कसलाई थाहा होला र? तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल पनि अवश्य सब्सक्राइब गर्नुहोला।